फेरि पनि आज चाहिँ हामी नाम्चेमा गएर केही कुराहरू सिक्न चाहन्छौँ र आजको चाहिँ हाम्रो राइड स्कुटरमा छ,
आँखा परेली बुझाउला, तर नजरले तिमीलाई रोज्यो भने
किनभने कति गाडीमा हिँड्ने हो होइन, कति हिँड्न क्या, सबैलाई ड्राइभर ड्राइभर भन्छ, हामी प्यासेन्जर भन्नु दास्ती हुन्छ।
थाहा छैन म के गर्छु होला। सम्झी बाँच्छु या मर्छु होला।
त्यही भएर आज चाहिँ हामी आजको यो भ्लग चाहिँ एन्टकले स्पोन्सर गरिरहेको छ। एन्टक 150 सिसी होइन हौ, 150 के कति 100भन्दा त बढी सिसी नै हो यो।
सँगै निदाएको सिरानीले तिमीलाई पर्खिँदा, सधैँ खाने कफीले कहिले काहीँ सर्किँदा, तिमीमा नै हुन्छु म, भित्र एक्लै हुन्छु।
र अब हामी चट्टसँगले चक्की क्वालिटीमा अब त्यहाँदेखि टाइनै लाग्छौँ। उहाँले रेसिङमा गर्ने हुन्छ नि गोबरमा।
छोड अब म तिमीलाई बिर्सिन्छु,
ल अहिले हामी सारङ्गा स्पट आयौँ होइन, ए सारङ्गा अरे साराङ भ्यू पोइन्ट।
छोड अब म तिमीलाई बिर्सिन्छु।
मौसम यस्तो दामी छ, डुबिरी धरान। नाम्चेको बाटो स्कुटी लानुहुँदैछ उहाँले। नाम्चे आएको छौँ हामी। यस्तो बाटो छ नि गाह्रो हुँदैन त नि। छैन देखेको छैन, देखाउनु के छ, जुम गरेर देखाइदिन्छु नि झन्, पुरै एडिट गरेर। As you can see, दामी भ्यू।
स्कुटर कुदाउँदै थिएँ, टुङ टुङ पानी छिमछिम पर्दै थियो, आइयो। जे सामान किनेर लिएर आएको यहाँ राख्ने बित्तिकै फुटाइयो।
अनुमति बिना जान खोज्दैछ क्या।
ओए भन्नु न, कम आएर ल मेलोमुन, ल मेलोमुनमा गएर रमाइलो गरियो भन्नाले पनि आज साथीको रिसोर्टमा यसो सकायो भनौँ न। अब म प्रायः जस्तो केही पनि गर्दिनँ नि त एक्सर्साइजहरू, सो that's why साथीको रिसोर्टमा गएर यसो हेल्प गरियो, आफ्नो हेल्थको लागि राम्रो एक्सर्साइज पनि हो होइन। बाटो यस्तो छ है, यस्तो बाटोमा म चाहिँ हिँड्दिनँ, तपाईँ स्कुटीमा जानु भनेर अहिले म हिँड्दैछु। जुगा टन्नै छ, आवाज सुन्नुभयो होला नि होइन, आवाजले पनि थाहा पाउँछ हामी कस्तो ठाउँमा छौँ भनेर। ला मेरो साथीले रोकेछ, के भयो, लड्यो जस्तो छ गाइज, हेर्नु त, लडेको हो। ए बाटो यस्तो छ, यो सबै हाम्रो साथीले सब खनेर उयो गरिदिएको, के गर्नु, प्रकृतिलाई रोक्नु सक्दैन।
लेदो झऱ्यो क्या भित्रबाट होइन गुरु?
नजाने ए म त बस्ने तपाईँ भन्दा
जाने नि अब त। ए होइन, त्यो अलिक तल ओह्रालोसम्म जाने, त्यो ओह्रालो त्यो डेन्जर होइन जानु।
चढ्ने चढ।
त्यो त्यो उहाँलाई मैले पठाएँ किनभने त्यो एक ठाउँ एकदम डेन्जर छ क्या। डेन्जर त होइन, त नर्मलै हो, तर अब दुईजना बस्दाखेरि म अलिक मोटो छु नि त साथीभन्दा, भरे ब्यालेन्स गर्नु गाह्रो हुन्छ नि त कहिलेकाहीँ, होइन र गाइस? हो नि। ऊ हेर्नु त कति गाह्रो छ स्कुटीको बाटो हेर्नु नि, यत्तिको राम्रो बाटो त कहाँ पाउनुहुन्छ तपाईँहरूले। हेर्नुहोस् यो बाटो पुरै यी खुट्टा भन्दा ठुलो ढुङ्गाहरू छ यी, हेर्नु त यी मेरो यो खुट्टा जुत्ता यत्रो अग्लो छ यी, सो त्यही हो, गाह्रो छ। ए लानुहुँदैछ यस्तो डेन्जर। यहाँ चाहिँ अलिकति डेन्जर छ यो, जस्तो यो ढुङ्गा छ नि तपाईँको, यो ढुङ्गा चाहिँ गहिरो छ क्या। अहिले म 3 पोइन्टको जुममा 3x जुममा उ गरिरहेको छु नि त, तर हेर्नुहोस् ल स्टिफनेस हेर्नु न अब। ए हो ओह्रालो त्यस्तै छ, भर्टिकल यो हो यसमा हो, तर हेर्नु न यसमा क्यामेराले गर्दा कति डाउन हुन्छ, ठुल्ठुलो ढुङ्गा छ। अब म यही सिनमा ब्याक गर्छु यस्तरी, हेर्नु कति उकालो रहेछ। यो ठाउँ चाहिँ एकदम उकालो छ। मैले यही गरिरहेको छु नि यो, अब यहीँ देखाउँछु तपाईँलाई ठ्याक्कै। ल 5 केजी मुला। मेरो साथीले कहाँ राख्ने थाहा नै छैन ठाउँ, अब के जस्तो
मुला जस्तो मुला चढ, यहाँ मुलाले मुला खान्छ चढ।
ल मुला आज 5 केजी किन्दाखेरि मलाई यस्तो गाह्रो भयो चढ्नु। As you can see, ए मुला काखमा, अनि साथीले कुदाउनु हुँदैछ स्कुटी, अनि म चाहिँ मुला काखमा राखेर यसरी धरान लाँदैछु। ए हेर्नु त मुला मैसँग छ हौ मुला। आज त गाइजहरू पनि छक्क पर्नुहुन्छ होला यसरी कसरी मुला बोक्यो भनेर, बोक्नु बाध्य भयो क्या म। यो बाटो पनि ठुलो हुँदैछ अब। के तपाईँहरूको काम साम छिटै ठुलो हुन्छ, यति मात्रै ठुलो हुनु बाँकी छ। हाम्रो विशाल सर यहाँको मेयर भएको भए त सुविधा हुन्थ्यो, छिटै हुन्थ्यो। केही छैन। विशाल सरकै साथी हो यहाँको मेयर होइन?
हजुर
केही भइरहेछ। विशाल सरलाई
हजुर।
आज रिसाएर आउनुभएको छ। भाइहरू केटाहरू सिटा लिएर चट्ट कलेजतिर जाँदैछन् मुला टिप्न। बाइकहरूमा पुरै मुलै टिप्न जाँदैछन्। गाइज म यसरी के के आवाज गर्छु नि त, एक्टिङ भन्छ क्या मेरो साथीले। एक्टिङ होइन क्या यो, एक्साइटमेन्ट भन्छ क्या, हो किन हुनु त गाइजहरू।
आफ्नै नयाँ नामबाट आइदियो।
अन्त अनि आफ्नै नयाँ नयाँ आइडी गरेर हो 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 गाइज हो, कस्तो थाहा पाइदिएको यार होइन टाइपको।
हो हो गाइस हो।
मर्नु छ मर्नु छ, यो कन्टेन्ट बनाएर त नेपालमा के गर्छ हौ बुढाले। अलिक तानेर यता
ए बेला न बेला फोन गर्छ यस्तो बेलामा को मर्न आँटेको
खै के गर्नु आँटेको। अब म पनि यो जाँठो टिकटक कन्टेन्ट नै बनाउनु पर्छ जस्तो।
झर्न आँट्यो है तपाईँको मुला।
बिस्तारै छिटो प्योर गाउँलाई देखिरहेको छ तपाईँहरूलाई, किनभने एन्टर्कमा होइन पछाडि मुला हरियो साग होइन, गाउँ नै हिलो हिलो क्या।
किन?
ए बुढा झर्छ है। ल ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, ओठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने हो। ए चरी चरी बस्यो गाउँैमा, तिम्रो तारा न्युतिर जाउँ तारा मैतिर हो। ल खोइ त विशाल त लजाउनु भयो गाइस। मौसमले च्यालेन्ज दिएको त मलाई गीत गाउनु। ल हेर्नुहोस् त, मौसम मस्ताना विशाल सर लजाएको छन्। मिलेन है।
अँ, खुसियालीमा म मुत्छु।
म त मन मुत्नै खोज्दै थिएँ। ल गाइस, हामी नेचर कल्स, हाम्रो मुला सही सलामत छ, नपोकियोस् नझरोस् मुला। मेरो मुला, मेरो मुला, तरिका मुला। ल मुला ठिक ठाउँमा छ। अघि यो झरेको थियो।
म मेरो चाहिँ फोटो किन के के बोलाउँछु बोलाउँछु
अनि मान्छे यत्रो धेरै हुँदा त नबोलाउनु न हौ भनेर। बिजनेसम्यान म होइन नि त नि हौ।
हो नि।
उहाँ नै हो मलाई रातो ड्रागन फ्रुट दिने,
ए अँ
मुचुल्का उठाउनुपर्छ, चारवटा मात्रै किनिदिएको भनेर।
ए अँ।
यहाँ केही न केही कुराहरू राख्नुपर्ने हुन्छ। मोटे मान्छे यत्रो नि यत्रो।
छोड अब म तिमीलाई बिर्सिन्छु, तिमीलाई थाहा छैन तिम्रो सपना पुरा हुँदा मेरा विपना निदाएको तिम्रा रहरका कुरा हुँदा तिमीबाट म बिदाएको र सबै ठिकै छ, सबै ठिकै छ। मुटुलाई मनाउला तर धड्कन मानेन भने बाटो त मोडौला, तर पाइलाले जानेन भने थाहा छैन म के गर्छु होला, सम्झी बाँच्छु या मर्छु होला।